मलिनाजी, ऋतु, the winner, झुम्की, संरक्षण, लीला सम्माहित हुँदा लीला के हो र तपाईँको क्यारेक्टरको बारेमा थोरै पोइन्ट गरिदिनु।
उहाँ हाम्रो डिरेक्टर दाइले पनि अब एकदमै हिचकिचाउनु भयो होइन फिल्मको बारेमा भन्नको लागि, र मैले पनि कति भन्नुपर्ने हो कति भन्नु नहुने हो होइन थाहा, किनभने एउटा सस्पेन्स फिल्मको कारणले पनि त्यो म कता कुन चाहिँ भाग तपाईँलाई भन्नु, मेरो क्यारेक्टर पनि राम्रोसँगले खुलाउनु पनि मिल्दैन जस्तो लाग्यो मलाई। के के हो तपाईँ नै मलाई हेल्प गरिदिनुहोस् यसमा चाहिँ। यो इन्टरभ्यूमा चाहिँ मुभीको बारेमा झन् कम धेरै कम मात्र बोल्नु पाउँछु कि जस्तो लाग्यो क्या मलाई तपाईँको कुरा सुनेर।
मिल्छ मिल्दैन भनिदिनु पर्छ।
मलिनाले जति फिल्महरू गर्नुभयो नि पछिल्लो टाइममा आधा दर्जन जति, ती फिल्म को क्यारेक्टर लगभग त्यस्तोमा स्टेरियोटाइप नै थियो, कन्टिन्यू जस्तो फिल भएको थियो, हिरोकै वरिपरि नाच्ने र सपोर्टिङ एक्टरमा चाहिँ आफूलाई कुन एक्टरको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो।
होइन, झुम्कीमा यस्तो हो, झुम्कीमा मैले भन्नुपर्दा झुम्कीमा मैले एउटा गेस्ट अपियरेन्स जस्तै गरेको, मेरो 5 मिनट्सको क्यारेक्टर छ र झुम्कीमा झुम्की नै म थिएँ होइन। म हिरोको वरिपरि नाचेको होइन, तर फिल्म चाहिँ मेरो वरिपरि नाचेको थियो त्यतिखेर होइन। सो लीला चाहिँ म हिरोको वरिपरि नाचेको छुइनँ होइन, हिरोले पनि भन्न सक्नुहुन्छ म।
लीला कस्तो छ त्योभन्दा
त्यसैले अब यो सस्पेन्स फिल्म भएकोले पनि हो होइन विष्णुजी, मैले त्यसरी तपाईँलाई यसरी क्लियरली फिल्मको बारेमा चाहिँ मेरो क्यारेक्टर खोल्ने बित्तिकै लाइक धेरै कुराहरू निस्किन्छ र एउटा त्यो सस्पेन्स जुन चाहिँ छ नि त्यो खुल्न गएको कारणले चाहिँ म तपाईँलाई त्यति साह्रो अब हेर्नुहोस् तपाईँले थाहा पाउनुहुन्छ कि म हिरोको वरिपरि नाचेको छैन। पछाडि संरक्षणको कथा अब मैले यहाँनिर कुरा गर्नु मिल्छ कि मिल्दैन होइन, किनभने त्यहाँ मेरो धेरै सिनहरू काटिएको छ होइन।
संरक्षणमा पनि हाइलाइट त्यो छ। ओके,
लाइक अनेस्टली भन्नुपर्दा मैले त्यसरी त्यो स्क्रिप्ट हेरेर चाहिँ मैले साइन गरेको होइन। फिल्म त एकदमै राम्रो बनेको छ, नराम्रो भन्नै मिल्दैन संरक्षणलाई होइन, तर जे जे जसो भयो होइन, मेबी फिल्मको कथावस्तु बिस्तारै बिस्तारै बदलियो होला। त्यसैले हामी तिनजना क्यारेक्टर, हाम्रो फिमेल क्यारेक्टर्सहरूको चाहिँ त्यति इम्पोर्टेन्स लाइक हुन्छ नि, जति सिनहरू थियो त्यो राख्न जरुरी ठान्नु भएन होला हाम्रो डिरेक्टरले।
हजुर, why does matter Leela पऱ्यो तपाईँको करियरमा
त्यही त।
अब मिडियामा चाहिँ जस्तै तपाईँहरूसँग कुराकानी गर्ने भनेर अब के कुरा गर्ने त फिल्मको बारेमा केही तपाईँहरू बताउनै चाहनुहुन्न, केही बोल्नै चाहनुहुन्न?
चाहिँ क्या हो?
अब फिल्ममा जस एउटा मैले के भन्ने है, त्यही त ल भन्नु, कतिसम्म भन्नु मिल्छ भन्नु, मलाई त एकदमै
भन्नुहोस् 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 न, भन्नुहोस् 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 भन्नुहुन्छ।
अर्को हिरोइन पनि हुनुहुन्छ, सञ्चिताजी पनि हुनुहुन्छ होइन।
सञ्चिताजी एकदमै लाइक सबैभन्दा लाइक रमाइलो लागेको लीलामा भनेको चाहिँ it was because of Sanchita दिदी होइन। एन्ड जस एकदमै सपोर्टिभ हुनुहुन्थ्यो र लीलामा रमाइलो भएको क्षण भनेको चाहिँ लाइक हामीहरू सिक्किम पनि गएका थियौँ सङको सुटको लागि होइन, सञ्चिता दिदी पनि हुनुहुन्थ्यो। सो it was like रमाइलो भयो। मलाई त ट्राभल गर्नु मन लाग्छ, त्यसैले पनि होला होइन। तर अब फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति सस्पेन्स फिल्म भएको कारणले पनि अलिकति डिफ्रेन्ट हुन्छ मलाई as a like character play गर्नुको लागि भएर पनि मैले चाहिँ खासमा अब I play a protagonist होइन यो फिल्ममा, एउटा जस कन्फ्युजन छ फिल्ममा। अनि त्यस पछाडि के अरे कसरी मैले अब उहाँले भन्नुभएको छ एउटा लीला जुन चाहिँ छ नि रचेको, त्यो लीला रच्ने म हुन्छु कि राज हो कि सञ्चिता दिदी हो कि होइन, अब त्यहाँ पनि एउटा सस्पेन्स छ।
राज दाई पनि छ फिल्ममा भनेर तपाईँलाई हेर्नको लागि दर्शक किन आउने? लीलामा के छ त्यस्तो तपाईँलाई हेर्न आउने?
अब यस्तो छ, लीला मैले भन्नुपर्दाखेरि लीला चाहिँ एउटा कुनै क्यारेक्टरको नाम होइन होइन, त्यसभित्र रुमलिएको एउटा कथा, माया प्रेम, र त्यो माया प्रेम पाउनको लागि भन्नुभयो उहाँले टेक्नोलोजीको कुनै कति कुरा युज भएको छ, त्यसमा कसरी युज हुन्छ होइन, कुनै नयाँपन छ। अब यस्तो जस्तो भन्दाखेरि सस्पेन्स भन्दाखेरि के पाउनु भएन, त्यो राइट हो होइन। तर एउटा त्यसमा तपाईँहरूले दर्शकले किन आउने भन्दाखेरि एकदम म एउटा नयाँ मान्छे होइन, अब त्यसमा मेरो एउटा पर्फर्मेन्स हेर्नु पनि पर्ने हुन्छ। अब विगतका फिल्महरू हेर्नुभयो, अब फिल्मभित्र कस्तो हुन्छ भने कथा एउटै हुन्छ प्रायः होइन, त्यसमा चाहिँ कसरी प्रेजेन्टेसन दिने भन्ने कुरा, यसमा चाहिँ न्यू प्रेजेन्टेसन दिनुभएको छ हाम्रो डाइरेक्टर साहबले होइन। एउटा त्यसभित्र माया प्रेमको कुराहरू छन्, एउटा एक्सन छ होइन, एउटा सस्पेन्स त छँदैछ, त्यो त किन हेर्ने भन्दा त्यो सस्पेन्स हेर्न त्यहीँ जानु पऱ्यो होइन। त्यसभित्र के के पाइन्छ अब चाहिँ इन्टरटेनमेन्टहरू भन्दाखेरि अलिकति नयाँ ढङ्गले प्रस्तुत भएको कुरा के भन्दाखेरि हाम्रो एउटा टेक्नोलोजी उहाँले भन्नुभयो, त्यो टेक्नोलोजीभित्रको कामहरू के के छन् त होइन, त्यो एकचोटि हेरौँ न, अहिले संसारभरि त्यो फैलिएको कुरा नै हो। त्यसरी नै चाहिँ मैले चाहिँ एक्सप्लेन गर्छु त्यसलाई होइन।
राजी, लालटेन संरक्षण हुँदै लीला रिलिज हुँदैछ होइन, तपाईँ नयाँ कलाकारलाई कतिको क्लिक होला, राज भन्ने पनि एकजना हिरो नयाँ सम्भावना बोकेको हिरो देखा पर्यो भन्ने खालको चाहिँ लीलाले कसो गरौला?
हजुर, अब राम्रै गरौँला, अब एउटा होप त छ होइन, काम गरेपछि आफ्नो काम पक्कै पनि राम्रो गरिन्छ नै। त्यसमध्येमा अब लीला मेरो एउटा सोलो नायकको रूपमा आएको पनि भन्नुपर्छ मैले होइन।